प्रहरी नेपाल आमाको
नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना हाम्रो धर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बाराकोटी
र म प्रहरी जवान तेलुमाया राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक देखासेकी लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
नेपाल प्रहरी अपराध अनुसन्धान विद्यालय महाराजगञ्ज काठमाडौँको अनुगमन मार्ग निर्देशन 2082 अन्तर्गत साउन 19 गते नेपाल प्रहरी अपराध अनुसन्धान विद्यालय महाराजगञ्जबाट खटी आएको प्रहरी अधिकृत सहितको टोलीले जिल्ला प्रहरी कार्यालय संखुवासभाको अपराध अनुसन्धान शाखा निरीक्षण तथा निर्देशन कार्यक्रम सम्पन्न गरेको छ। निरीक्षण टोलीको नेतृत्व नेपाल प्रहरी अपराध अनुसन्धान विद्यालयका प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले गर्नुभएको थियो। निरीक्षण टोलीले जिल्ला प्रहरी कार्यालय संखुवासभाको अपराध अनुसन्धान तथा कारबाही शाखा, सीएफडी, सीआरएस शाखा, सीडीआर सूचना संकलन तथा विश्लेषण शाखा, हिरासत कक्ष, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, उजुरी छानबिन शाखा र नागरिक सहायता कक्षको सूक्ष्म निरीक्षण गरेको थियो। निरीक्षण कार्यक्रम समापन पश्चात जिल्ला प्रहरी कार्यालय संखुवासभाको सभा हलमा आयोजित निर्देशन कार्यक्रममा प्रहरी नायब उपरीक्षक श्रेष्ठले सुधार गर्नुपर्ने पक्षहरू औल्याउँदै अनुसन्धानका प्रक्रियाहरू र विभागीय नीति निर्देशनको कार्यान्वयनलाई त्रुटिरहित ढंगबाट सम्पन्न गर्न निर्देशन दिनुभयो। निर्देशनको क्रममा उहाँले क्राइम एक्सन प्लानको लक्ष्य र उद्देश्य प्राप्त गर्न आवश्यक सम्पूर्ण कार्यहरू त्रुटिरहित ढंगले गर्नुपर्नेमा विशेष जोड दिनुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जनाएको छ।
समाजमा शान्ति सुरक्षा कायम राख्ने तथा आम नागरिकको घर दैलोमा पुगी प्रहरी सेवा प्रवाह गर्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाले साउन महिनामा दुईवटा लामो दूरीको गस्ती परिचालन गरेको छ। साउन 20 गतेदेखि 26 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको नेतृत्वमा चिचिला र मकालु गाउँपालिका अन्तर्गत खटिएको गस्ती टोलीले चिचिला गाउँपालिका 1 चिचिला बजार, मकालु गाउँपालिका 5 नुम बजार र मकालु गाउँपालिका 2 को सेदुवा, टाँसी गाउँ, खोङमा, दोबाटे, एङ्ले खर्क हुँदै मकालु बेस क्याम्पसम्मको एरिया इलाकामा गस्ती गर्नुको साथै स्थानीय स्तरमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरेको थियो। त्यसै गरी साउन 20 गतेदेखि 26 गतेसम्म इलाका प्रहरी कार्यालय वाना संखुवासभाका प्रमुख प्रहरी निरीक्षक नरेश लिम्बूको कमानमा खटिएको पैदल गस्ती टोलीले 5 खपन नगरपालिका अन्तर्गत बिहिबारे, भैँसेचोक, कुसुवा, ओक्टेन र सभापोखरी गाउँपालिका अन्तर्गत बाह्रबिसे बजार, सिकिदिम, फाकुवा, देउराली हुँदै लुम्दु लगायतको एरियामा सूक्ष्म रूपमा गस्त गर्नुको साथै विभिन्न सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गरेको छ। यस प्रकारको गस्ती परिचालनबाट सामाजिक अपराध न्यूनीकरणमा सहयोग पुग्ने, फैसला कार्यान्वयन अन्तर्गत फरार रहेका अभियुक्त खोज तलासमा सहयोग हुने र सामाजिक अपराध न्यूनीकरणमा आम नागरिकसँग सहकार्य भई कानून कार्यान्वयनमा सहजता हुने तथा आम नागरिकमा प्रहरीप्रतिको जनभरोसामा वृद्धि भई शान्ति सुरक्षा कायम राख्न थप मद्दत पुग्ने जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले सुरक्षा सचेतना अभियान अन्तर्गत जागृति महिला संस्था चैनपुर संखुवासभा र टेवा संस्था धापाखेल ललितपुरको सहकार्यमा विद्यालय स्तरीय साइबर अपराध तथा डिजिटल सुरक्षा सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। साउन 20 गते मादी नगरपालिका 5 मा रहेको मादी माध्यमिक विद्यालय कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई साइबर अपराधबाट कसरी जोगिने र सामाजिक सञ्जालको सुरक्षित प्रयोग तथा डिजिटल सुरक्षा सम्बन्धमा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभामा कार्यरत प्रहरी सहायक निरीक्षक कमल श्रेष्ठले प्रशिक्षण प्रदान गर्नुभएको थियो। त्यसैगरी साउन 22 गते चैनपुर नगरपालिका 3 सिद्ध पोखरीमा रहेको शारदा माध्यमिक विद्यालय कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूलाई समेत प्रशिक्षण प्रदान गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
ड्युटीमा खटिएको प्रहरी कर्मचारीमाथि मादक पदार्थ सेवन गरी अभद्र व्यवहार गरेको अभियोगमा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चैनपुर नगरपालिका 2 टुपुवा बस्ने 28 वर्षीय निमा शेर्पा र सोही ठाउँ बस्ने 24 वर्षीय एलिस लिम्बू रहेका छन्। साउन 22 गते इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको गस्ती टोलीले गस्ती गर्ने क्रममा चैनपुर नगरपालिका 8 अरुणथान स्थित सार्वजनिक बाटोमा रातको अन्दाजी 8 बजेको समयमा मादक पदार्थ सेवन गरी होहल्ला गर्दै उच्छृङ्खल गतिविधि गरी हिँडिरहेका निमा शेर्पा र एलिस लिम्बूलाई सम्झाइ बुझाइ गर्दा ड्युटीमा खटिएको प्रहरी कर्मचारीमाथि नै अभद्र व्यवहार गरेपछि उनीहरूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ। पक्राउ परेका उनीहरूमाथि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम अनुसन्धान भइरहेको समेत इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले विपद प्रतिकार्यका लागि संयुक्त नमुना अभ्यास सम्पन्न गरेको छ। साउन 22 गते मादी नगरपालिका 6 स्थित रहेको माया खोलामा मनसुन पूर्वको जल विपदजन्य घटनामा आधारित विपद प्रतिकार्य संयुक्त अभ्यास सम्पन्न गरेको हो। इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभा र सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म हेकुवा अरुण संखुवासभाको संयुक्त आयोजनामा उक्त अभ्यास गरिएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाका प्रमुख प्रहरी निरीक्षक देवप्रसाद लिम्बूले बताउनुभयो। मनसुनको सुरुवात भइसकेकाले सम्भावित जोखिम न्यूनीकरण गर्ने र सचेतना फैलाउने उद्देश्यले नमुना अभ्यास सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। नदीमा बाढी आई बस्तीमा क्षति भएमा कसरी उद्धार गर्न सकिन्छ भन्ने विषयमा अभ्यास केन्द्रित रहेको समेत उहाँले जानकारी दिनुभयो। उक्त नमुना अभ्यास कार्यक्रममा बाढीका कारण घरमा थुनिएका तथा डुबानमा परेका र नदीमा फँसेका व्यक्तिहरूलाई सुरक्षाकर्मीद्वारा गरिने उद्धार र घाइतेहरूलाई स्वास्थ्य संस्थासम्म लैजाने सम्बन्धमा अभ्यास केन्द्रित रहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
एकजना प्रहरी कर्मचारी ड्युटी खटिएकै अवस्थामा लडेर घाइते भएका छन्। घाइते हुनेमा इलाका प्रहरी कार्यालय किमाथाङका संखुवासभा दरबन्दी भई प्रहरी चौकी मकालु संखुवासभामा कार्यरत प्रहरी सहायक निरीक्षक देवनारायण माझी रहेका छन्। साउन 23 गते साँझ ड्युटी जान भनी तयार भई पानी खान भनी धारामा गएका माझी अचानक चिप्लिएर लडी घाइते भएका हुन्। घाइते माझीको बायाँ हात भाँचिएको र हाल विराट मेडिकल कलेज टिचिङ अस्पताल मोरङमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाद्वारा सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गुल्म हेकुवा अरुण संखुवासभाको सहकार्यमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत एक दिने डेंगू संक्रमण नियन्त्रण सम्बन्धी वृहत सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। साउन 28 गते बिहान 8 बजेदेखि 9 बजेसम्म चैनपुर नगरपालिका 6 0 पोइन्टमा सम्पन्न भएको उक्त सरसफाई कार्यक्रममा स्थानीयवासी, चैनपुर नगरपालिका 6 का वडाध्यक्ष शिखर शर्मा, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको उपस्थिति रहेको थियो। डेंगू संक्रमण नियन्त्रण सम्बन्धी वृहत सरसफाई कार्यक्रमको उद्देश्य डेंगू रोग फैलन नदिनु र समुदायमा स्वास्थ्य सुरक्षा सम्बन्धी जागरुकता ल्याउने रहेको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
आपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, सामाजिक विकृति र विसंगति विरुद्ध जनचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत साउन 1 गतेदेखि 31 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्तीकरणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट, अल्पसंख्यकसँग प्रहरी र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 73वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा 1451 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत साउन 1 गतेदेखि 31 गतेसम्म विद्यालय सम्पर्क कार्यक्रम 3वटा र अन the way traffic सचेतना कार्यक्रम 28वटा सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 760 जना चालक तथा सडक प्रयोगकर्ताहरूको सहभागिता रहेको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले गरिएको चेक जाँचको क्रममा साउन 1 गतेदेखि 31 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 74वटा ठूला र साना सवारी साधनलाई कारबाही गरी रु 60,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब निरीक्षक प्रेम कुमार शाहले जानकारी गराउनुभयो।
संखुवासभा जिल्लामा छुट्टा छुट्टै घटनामा बालिकामाथि जबरजस्ती करनी गरेको आरोपमा सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरको आदेश अनुसार 4 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार पूर्वपक्षका लागि कारागार चलान हुनेमा संखुवासभा जिल्ला चैनपुर नगरपालिका 3 का 31 वर्षीय रामबहादुर दाहाल, सुनसरी जिल्ला इनरुवा नगरपालिका 10 जालपापुरका 22 वर्षीय साबिर मिया भन्ने सब्बिर मिया, संखुवासभा जिल्ला सिलुचोङ गाउँपालिका 3 का 25 वर्षीय विकास राई र संखुवासभा जिल्ला मकालु गाउँपालिका 3 हेदाङना माने डाँडा गाउँ टोलका 37 वर्षीय धर्मबहादुर गजमेर रहेका छन्। सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार रामबहादुर दाहालले साउन 2 गते 14 वर्षीय बालिकालाई ललाई फकाई विभिन्न प्रलोभन तथा अनुचित लाभमा पारी जबरजस्ती करनी गरेको आरोप छ। निजलाई पीडित पक्षको जाहेरीको आधारमा साउन 3 गते पक्राउ गरिएको थियो। त्यसैगरी साबिर मियाले गत असार 26 गतेदेखि हराई बेपत्ता भएकी 16 वर्षीय किशोरीलाई ललाई फकाई विभिन्न बहाना बनाई पानीमा नशालु पदार्थ मिसाएर खुवाई अचेत अवस्थामा करनी गरेको आरोप छ। निजलाई पीडित पक्षको जाहेरीका आधारमा साउन 2 गते पक्राउ गरिएको थियो। त्यसैगरी विकास राईले साउन 2 गते 13 वर्षीय बालिकालाई धाक धम्की दिई जबरजस्ती करनी गरेको आरोप छ। निजलाई पीडित पक्षको उजुरीका आधारमा साउन 4 गते पक्राउ गरिएको थियो। त्यसैगरी धर्मबहादुर गजमेरले गत वैशाख महिनामा 16 वर्षीय किशोरीलाई साँझको समयमा घर नजिकै रहेको पसलमा थुक्पा किन्न भनी गएको अवस्थामा बाटोमा एक्लै देखि बाटो छेकी एकान्त स्थानमा लगी बोल्न कराउन नदिई धाक धम्की दिई जबरजस्ती करनी गरेको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धानपछि पक्राउ परेका 4 जनालाई सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर पेश गरिएकोमा सम्मानित अदालतको आदेशपछि उनीहरूलाई पूर्वपक्षका लागि जिल्ला कारागार कार्यालय खातबारी पठाएको समेत सूचना अधिकारी प्रहरी निरीक्षक लामिछानेले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक देखासेकी।
रमा, ए रमा, के गर्दैछौ?
हजुर, खाना बनाउँदैछु। ए हजुर आइपुग्नु भयो?
आएँ। लौ यो तरकारी र फलफुल राख त।
खै ल्याउनुस्।
एक कप चिया बनाऊ है।
हुन्छ हजुर, फ्रेस हुनुस्, म बनाउँदै गर्छु। ए लिनुस् चिया बुढा। अनि अब त तीज पनि आउन लागिसक्यो, यसपालि तीजमा के गहना किनिदिनुहुन्छ त मलाई?
तिमीसँग एक सरो गहना छँदैछ नि, किन चाहियो अरू गहना? कपडा हो र फेरिरहनलाई।
ए हजुर पनि अब सधैँ त्यही एउटै गहना कति लगाउनु? साथीहरू उहाँ नयाँ नयाँ डिजाइनका लगाउँछन्, आफू भने सधैँ त्यही एउटै गहनामा।
त्यही पुरानो गहना गालेर नयाँ डिजाइनको बनाऊ नि त।
मेरो एकजनाको तलबले घर खर्च, छोराछोरीको पढाइ खर्च सबै पुर्याउनु पर्छ, थाहा छ त तिमीलाई?
ल ल ल भइगयो, धेरै महाभारत सुनाउनु पर्दैन। साथीहरूको उहाँ कत्रो फुर्ती फार्ती छ, आफूलाई भने।
अरूको देखासिकी गर्ने होइन क्या, आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। फेरि त्यो गहनाले तिमीलाई खान दिने होइन, बेकारमा असुरक्षा मात्र बढ्छ। त्यत्रो रेडियो टेलिभिजनमा दिनौँ जसो चोरी र लुटपाटका घटना घटेको खबर आइरहेका हुन्छन्। लाउनै मन छ भने आजभोलि बजारमा नक्कली गहना पनि पाइन्छन्, तिनै लगाए भइगयो नि।
अब सुन नकिनिदिए पनि एउटा राम्रो साडी किन्ने पैसा चाहिँ दिनु है। आज माथि उहाँ कोपिला दिदीको घरमा दर खाने कार्यक्रम छ, फेरि त्यसपछि हाम्रोमा बोलाउनु पर्छ, त्यति बेला पनि 20,000 जति पैसा चाहिन्छ, त्यो पैसा पनि जोरजाम गरिदिनु होला।
होइन, दर पनि एक महिना अगाडि नै खान्छन् र भने तिजको अघिल्लो दिन पो दर खान्छन् त। आजभोलि त विकृति पनि के के हो के के, म त छक्क पर्छु बा।
हजुर पनि तिजको अघिल्लो दिन त आफ्नै घरमा पो खाने हो त। अब एक वर्षमा आउने चाडबाड रमाइलो त गर्नै पर्यो नि।
ए ल ल ल ल, गर गर।
ए आयो तिनीहरू?
आइपुग्यौँ। अनि खै त सुमित्राहरू आएका छैनन्?
आउँदैछन् अरे।
तिनीहरू आउँदै गर्छन्, हामी नाच्दै गर्ने हो। सुनिता जाने, रमाइलो त गर्नु पर्यो नि। सुनिता, अब त जाऊ होला हौ, रात पनि परिसक्यो, फेरि बेलैमा घरमा गएन भने मलाई त मार्छन् हौ बुढोले।
हुन्छ हुन्छ दिदी।
ओहो, कस्तो अँध्यारो रहेछ, फेरि यही बेला बत्ती गयो।
त्यही त भने।
ल ल, बाटो हिलो छ, अलि राम्रोसँग हिँड है, त्यहीँसम्म त हो नि, गइहालिन्छ जसो तसो।
रमा दिदी, ऊ त्यहाँ पर हेर्नुहोस् त, को हुन् तिनीहरू? बाइक रोकेर बसेका छन् त।
मान्छे कुरेका होलान् क्या पठाहरूले, आजभोलि त पठाहरू छ्यापछ्याप्ती छन्।
अँ होला होला है।
दिदी पठाउ चाहिने हो?
होइन भाइ होइन।
दिदीहरू दर खाएर आएको जस्तो छ।
हो त, भाइले त ठ्याक्कै थाहा पाउनु भयो त।
दर त राम्रै भयो जस्तो छ नि दिदीहरूको।
राम्रै भयो भाइ, एकदम राम्रो भयो।
ए दिदीहरू, ल चुपचाप आफूसँग भएको गहना पैसा के के छन् खुरुक्क बुझाउनुहोस् त, नत्र यो चक्कुले फेरि।
प्लिज भाइ, हामीलाई केही नगर्नुहोस्, यी त सबै नक्कली गहना हुन्, यिनी सक्कली होइनन्।
नक्कली हो कि सक्कली हामीलाई नसिकाउनुहोस् है दिदी, यिनीहरूले त्यत्तिकै मान्लान् जस्तो छैन। ए कठालो समातेर तह लगाइहाल त।
ग्वार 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 नगर्नु न भाइ, प्लिज।
के भयो म्याम, के भयो, किन आत्तिनु भएको?
हेर्नुहोस् न सर, दुईजना केटाहरू आएर चक्कु देखाएर गहना र पैसा माग्दै थिए हामीसँग। धन्न तपाईँहरू आउनु भएर भागे तिनीहरू।
खै खै कता भागे तिनीहरू?
यताबाट गल्लीको बाटो हुँदै त्यता भागे सर।
तपाईँहरू ठिक त हुनुहुन्छ नि?
हामी ठिक छौँ सर। हजुरहरूलाई धेरै धेरै धन्यवाद सर। बेलैमा हजुरहरू नआएको भए त आज हाम्रो सुन पैसा सबै लुट्ने रहेछन्।
यसमा धन्यवादको कुरा के भयो र? यस्तै घटना नहुन् भनेर नै हामी 24 घण्टा ड्युटीमा खटिन्छौँ। बरु तपाईँहरू पनि यस्ता कुरामा सजग रहनुहोला। धेरै महँगा गरगहना लगाएर रातको समयमा हिडडुल नगर्नुहोला अनि चाडपर्व मनाउने नाममा अनावश्यक तडक भडक पनि नगर्नुहोला।
हजुरले भनेको कुरा एकदमै ठिक हो सर। अबदेखि चाहिँ हामी सजग हुन्छौँ र अरूलाई पनि सजग गराउँछौँ।
हवस् त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान तेलुमाया राई सहित म प्रहरी नायब निरीक्षक टङ्क प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईको समय शुभ रहोस्। जय नेपाल।